So hello guys, welcome back to another video. अनि यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि यो भिडियो चाहिँ सेटलिङ माइन्डसेटको बारेमा हो है। र होइन, मैले यो भिडियो बनाउँछु बनाउँछु भनेर अघिदेखि कोसिस गरिरहेको छु होइन, त्यही पनि होइन यो क्यामेराबाट खिचिरहेको छु अहिले होइन। मैले हिजो अस्ति फोनमा खिच्थेँ होइन, तर आज फर्स्ट टाइम क्यामेरामा खिच्दैछु। अनि त्यही भएर यो क्यामेरा किन हो किन यो मिल्दै नमिलेर यस्तो झ्याउ हो नि, त्यही पनि मैले जस्तो तसो गरेर एडजस्ट गरेर बल्ल बल्ल बनाइरहेको छु होइन यो भिडियो। जे भए पनि क्यामेरामा त्यति ब्याट्री पनि छैन, बिचमा म पज गरेर फेरि ब्याट्री हाल्छु होला इनकेस ब्याट्री सक्यो भने है। तर होइन त्यो कुरा छोड्यौँ है। आज चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि हामी चाहिँ सिम्पली होइन आज सेटलिङ माइन्डसेटको बारेमा कुरा गर्छौँ। र यसको बारेमा मैले पहिला नि प्रिभियसली हुन्छ नि आफ्नो भिडियोहरूमा मेन्सन गरिरहेको हुन्छु क्या। मतलब होइन केही कुराहरू आफूले चाहेको कुराहरूमा सेटल हुने क्या, आफूले चाहेको कुराहरू होइन नपाएपछि सेटल हुने खालको माइन्डसेट क्या। अनि यो चाहिँ एकदम हार्मफुल छ क्या मेरो ओपिनियनमा क्या, बुझ्यो नि। त्यसको बारेमा कुरा गर्छु किनकि होइन मैले देखाएअनुसार भन्दाखेरि नि म नि प्रिभियसली यस्तै गर्थेँ क्या। प्रिभियस हुन्छ नि पहिला पहिला म नि यस्तै गर्थेँ, त्यो केही आफूले चाहेको कुराहरू पाएन भने सेटल गर्थेँ क्या जुनै कुरामा पनि क्या। मतलब केटीहरूमा पनि हुन्छ नि आफूले चाहेको केटीहरू डेट गर्न पाएन भने या हुन्छ नि अलि उयो गर्न पाएन भने होइन अरू अलि नराम्री केटीमा सेटल हुन्थेँ क्या। अनि यो चाहिँ होइन एकचोटि मात्रै भएको छ है, म धेरै उयो म प्लेयर भनेर भन्न खोज्दिनँ होइन, जे भए पनि। अनि यसले चाहिँ होइन एकदम धेरै क्या आफ्नो ट्रु पोटेन्सियललाई हुन्छ नि दबाएर राख्छ क्या। सपोज होइन तिमी यस्तो खालको मान्छे हो कि होइन जसलाई चाहिँ एकदम खतरा बन्नु मन छ होइन, एकदम खतरा बडी एकदम राम्रो बनाउनु छ, एकदम राम्रो वेल स्पोकन खालको क्या हुन्छ नि, त्यस्तो खालको इन्डिभिजुअल एकदम राम्रो क्यारेक्टर भएको इन्डिभिजुअल बन्न मन छ होइन। तर तिमी होइन के गर्छौ भन्दाखेरि बिस्तारै बिस्तारै तिमी दिनभरि फोनहरू चलाउँदै बस्छौ हुन्छ नि, जतिखेर नि इन्स्टामा रिलहरू स्क्रोल गर्दै बस्छौ। अनि बिस्तारै बिस्तारै तिमी सेटल हुन्छौ क्या त्यसमै हुन्छ नि। तिमी you no longer have desire to upgrade yourself क्या हुन्छ नि, त्यस्तो खालको क्या। अनि तिमी बिस्तारै बिस्तारै आफ्नो कमजोरीहरूलाई कम्पन्सेट गर्छौ क्या, यो केही होइन यो ठुलो डिल होइन भनेर, it's not a big deal भनेर बस्छौ होइन। अनि यो सेन्समा चाहिँ तिमी सेटल भइरहेको हुन्छौ क्या। अनि यसले चाहिँ तिमीलाई बद से बत्तर बनाउँछ क्या मेरो ओपिनियनमा। किनकि होइन हामी होइन के गर्छौँ थाहा छ, हामी होइन मनी पुरै दुधले धुलेको होइन, हामी पनि के गर्छौँ भन्दाखेरि रियल रिलेसनसिप गएर एक्सपिरियन्स गर्नुको सट्टा रियल लाइफमा हुन्छ नि केटीहरूलाई अप्रोच गर्नुको सट्टा हामी के गर्छौँ, हामी फोन हेर्छौँ अनि छोल्दै बस्छौँ क्या। अनि नो वन्डर कि हामी डिप्रेस हुन्छौँ क्या, नो वन्डर हामीलाई नराम्रो फिल हुन्छ क्या हुन्छ नि। यो एकदम धेरै क्या एकदम यो लिटरली सेक्स भनेर त के हो भन्दाखेरि एकदम स्पिरिचुअल्ली हुन्छ क्या, मतलब हुन्छ नि डिप कनेक्सन हुन्छ क्या सेक्समा। तर तिमीले त्यो स्क्रिनमा रेक्ट्याङ्गल खालको स्क्रिनमा हेरेर त्यो हावातालमा त्यो आफूले मन पराएको केटीलाई अरूले ठोकेको देखेर अनि तिम्रो स्पिरिचुअल त के स्पिरिचुअलको एस पनि हुँदैन क्या, त्यो एकदम धेरै हुन्छ नि लो लेभलको हो क्या, कनेक्सनै हुँदैन क्या। अनि यसले गरेर हामीलाई एम्टी फिल हुन्छ क्या। अनि तर हामीले यो कुरा बुझ्दैनौँ क्या, हामी कम्पन्सेट गर्छौँ, हामी सेटल हुन खोज्छौँ क्या चाँडै क्या हुन्छ नि। तिमी होइन यस्तो केटी मन पराउँछौ जो कि एकदम राम्री छ होइन, एकदम क्यारेक्टर राम्रो छ हुन्छ नि, क्यारेक्टर राम्रो भएको, राम्रो मोरलहरू भएको, मान्छेहरूसँग राम्ररी बोल्ने खालको त्यस्तो केटीहरू मनपर्छ तिमीलाई। तर त्यस्तो केटीहरूले तिमीलाई भाउ दिँदैन, किनकि होला तिमी अहिले मोटे छौ, एकदम भत्ता छौ होला, तिमीसँग पैसा छैन होला हुन्छ नि, तिमी त्यो केटीको नजरमा उसको पर्फेक्ट म्यान त्यस्तो खालको छैन होला क्या, तर तिम्रो नजरमा चाहिँ त्यो केटी पर्फेक्ट वुमेन हो क्या, पर्फेक्ट गर्ल हो क्या। अनि भनी होइन, अनि कति मान्छेहरू सेम सिनारीमा होइन अर्को यो एउटा केटी आयो जो कि तिमीले चाहेको जस्तो छैन क्या, क्वालिटीहरू पनि त्यस्तो छैन हुन्छ नि, अलि नराम्रो छ, अलि चिडचिडी छ हुन्छ नि, अलि किचकिच गरे गरे गर्ने, एकदम धेरै शङ्का गर्ने, कन्ट्रोलमा राख्न खोज्ने क्या। मेरो पहिलाको एक्स पनि त्यस्तै थियो क्या हुन्छ नि, पुरै कन्ट्रोलमा राख्न खोज्ने क्या। अनि यो चाहिँ एकदम it's such a red flag क्या हुन्छ नि केटीमा हुन्छ नि।
अनि यस्तो गर्ने छ भने होइन, तिमीले के गर्छौ भन्दाखेरि जस्ट because होइन तिमीले मन पराएको केटीले तिमीलाई अहिले भाउ दिएको छैन होइन, जस्ट because तिमीले त्यो केटीलाई आफ्नो बनाउन सकेको छैनौ, तिमी सेटल गर्छौ क्या। तिमी होइन त्यो अर्को केटी जो कि अलि लो लेभलमा छ त्यो केटीसँग सेटल गरेर त्यो केटीसँग रिलेसनसिपमा बस्छौ क्या। अनि के सोच्छौ क्या तिमीले, यसले होइन तिमीलाई केही फेभरै गर्दैन क्या। त्यो जे होस् अलिकति पोसिबिलिटी छ नि त्यो तिमीले चाहेको केटीले तिमीलाई मन पराउने, त्यो पनि झन् घट्छ क्या, किनकि त्यो केटीले देख्छ कि तिम्रो स्ट्यान्डर्ड एकदम लो छ भनेर क्या। अनि यो माइन्डसेट चाहिँ एकदम हानिकारक छ क्या यो सेन्समा क्या। मतलब हुन्छ नि यही केटीकै इक्जाम्पल लिँदाखेरि के छ भन्दाखेरि यही केटाहरू के गर्छ, चाँडै सेटल हुन्छ क्या। मतलब हुन्छ नि तिमीले पनि देखा होला है, मेरै भाइहरू छ क्या, 14-15 वर्षमा बिहे गरेको क्या, म अचम्म लाग्छ क्या। अनि किन भन्दाखेरि उनीहरूले त्यो भाइले त्यो फुच्चेले त्यो कुनै केटीको अटेन्सन पाएको थिएन क्या। अनि अलि हुर्किँदै गएपछि अलि हिरो हुँदै गएपछि अनि के गर्यो भन्दाखेरि एउटा केटी एउटा फुच्ची निब्बीले अन्डर एज निब्बीले उयो गरे होइन, इन्ट्रेस्ट देखायो त्यो माथि। हुन त भाइ पनि अन्डर एज हो है, फेरि इलिगल होइन, जे भए पनि होइन। त्यस्तो भयो। अनि त्यसपछि त्यसले के गर्यो, बिहे गर्यो क्या, अचम्मको क्या। अनि त्यो सेन्समा चाहिँ अहिले त केही हुँदैन होइन, तर पछि गएर यसले एकदम इफेक्ट गर्छ क्या। पछि गएर होइन यसले एकदम हार्म गर्छ क्या यो सेटलिङ माइन्डसेटले क्या। त्यो केटाहरू यस्तै गरिरहेको छ है, मेरो भाइ जस्तै क्या, चाँडै बिहे गर्छ होइन यङ एजमै, चाँडो सेटल हुन खोज्छ, हतार हतार गर्छ। अनि त्यसरी पछि गएर के हुन्छ भन्दाखेरि थाहा पाउँछ कि ए त्यो केटीलाई त मनै पराउँदिनँ मैले, किन गरेको बिहे भनेर क्या। पछि पछि गएर सपोज तिमी एकदम ह्यान्डसम हुन्छौ, एकदम धनी हुँदै जान्छौ, पैसा कमाउँदै जान्छौ, अनि त्यो केटीको लेभल, त्यो केटी बदसे बत्तर हुन्छ होइन। अनि त्यतिखेर थाहा पाउँछ क्या, त्यतिखेर हुन्छ नि ए मैले गल्ती गरेछु भन्ने खालको हुन्छ क्या। सरी है गाइज, यहाँ प्लेन आइरहेछ, जे भए पनि केही छैन। जे होस् पोइन्ट बुझ्यो होला है मैले भनेको, मतलब सेटलिङ माइन्डसेट हो क्या। हुन्छ नि तिमीलाई एकदम धेरै पैसा कमाउनु मन छ होइन, सपोज होइन तिम्रो ड्रिम लाइफ जिउनको लागि होइन, तिमीलाई ड्रिम लाइफ नै नभनौँ है, तिमी सपोज एकदम खतरा देश जान खोजिरहेछौ, विदेश जाने ट्रेन्ड छ होइन, तिमी एकदम युएसतिर जान खोजिरहेछौ होइन, तर केही आफ्नो ल्याक अफ कन्फिडेन्सहरूले गरेर होइन तिमी के गर्छौ भन्दाखेरि होस् म दुबई जान्छु, युएसको लागि मैले इन्टरभ्यू दिनुपर्ने हुन्छ, ह्याँ हुन्छ, यस्तो गरेर क्या। अनि मलाई लाग्छ कि होइन यो सेन्समा चाहिँ it's gonna always always hold you back क्या इन लाइफ क्या, यस्तो खालको माइन्डसेटले क्या। मतलब होइन तिम्रो फाइनेन्सियल नपुगेर या अरू नै केही प्रब्लमहरू भएर रिक्वायरमेन्टहरू नपुगेर तिमी अलिकति अर्कै अप्सन ट्राई गर्नु भने बुझ्न सकिन्छ क्या। तर आफ्नै कमजोरीले हुन्छ नि, आफ्नै कमजोरी आफ्नै हुन्छ नि ट्यालेन्ट कम भएकोले तिमी त्यो उयो त्यो सेटल गर्नु भने एकदम मूर्खता हो क्या, किनकि यसले तिमीलाई ग्रो नै गराउँदैन क्या। मतलब हुन्छ नि म पनि होइन यस्तै थिएँ क्या, मतलब हुन्छ नि केही कुराहरू आयो कि जस्तो म पहिला मोटे थिएँ होइन, अनि त्यसपछि केही आफूलाई चेन्ज गर्नको लागि अलि एक्सन लिनुपर्छ, फुर्तिलो हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, खानामा कन्ट्रोल गर्नुपर्छ। तर मैले गरिनँ क्या, किन भन्दाखेरि म त्यसमै सेटल भएको थिएँ, म कम्फर्टेबल भएको थिएँ होइन। अनि यसले गरेर त्यस्तै हुन्छ क्या, त्यस्तै क्या, त्यही सेन्समा होइन तिमी त्यो उयो गरिरहेको छौ, विदेश जान खोजिरहेको छौ, युएस जान खोजिरहेको छौ, तर तिमीले त्यो फेरि वापस लिन्छौ क्या, फिर्ता लिन्छौ, ट्राई गर्दैनौ, जस्ट because तिमी अलि ल्याक गर्छौ, तिमी कमजोर छौ इन्टरभ्यू दिनमा सपोज होइन भनी, गेस what, तिमीले कहिले पनि त्यो स्किललाई डेभलपै गर्न सक्दैन क्या। यस्तै कुराहरूले गरेर यही हुन्छ नि आफ्नो यही च्यालेन्जलाई फेस गरेर मात्रै त अनि इन्टरभ्यू दिन सक्छौ त हुन्छ नि। यस्तो कुराहरू चाहिँ बुझ्दैनौँ क्या हामीले, हुन्छ नि चाँडै नै सेटल हुन खोज्छौँ हुन्छ नि, चाँडै नै गिभअप गर्छौँ क्या। अनि यो चाहिँ it's such a unhealthy mindset क्या मेरो ओपिनियनमा है। यसले झनै फेभरै गर्दैन जस्तो लाग्छ क्या कसैलाई पनि क्या। अनि पर्सनली म मेरो भ्युवरहरू नि त्यस्तो होस् भन्न चाहदिनँ, पर्सनली म पनि त्यस्तो होस् भनेर चाहदिनँ क्या, किनकि पास्टमा म त्यस्तो भएको छु है। अनि म भन्न सक्छु कि it's not a very good place क्या टु बी हुन्छ नि, यो एकदम नराम्रो हो क्या, यसले केही फाइदै गर्दैन क्या, बुझ्यो नि। मेरो 10 मिनट नै हुन लाग्यो है,